छु। घरेलु उपाय के हो भने एकदमै सजिलो हो यो, सस्तो, किनभने आफ्नै घरमा पाइने, अब पार्लर गइरहनु पर्दैन। मेन सफा गर्ने नै यो चाहिँ चामलको पिठो हो। चामलको पिठो अनि स्टोर गरेर राख्दा हुन्छ, पिनेर एकैचोटि पिन्ने। अब मेरो चाहिँ सक्नु पनि लागिसकेको छ, आधीभन्दा अलिक कम्ती नै छ यो चामलको पिठो। अनि दहीमा चामलको पिठो एकदमै सानो चम्चा हो यो, एक र आधा हालिदिने, एकदमै राम्रो हुन्छ। अब धेरै टाइमसम्म आफूले बनाइरहनु पर्दैन। यो हो बेकिङ सोडा हुन्छ, डार्क स्पोटहरू यो सबै निकाल्छ। यसले चाहिँ धेरै नहाल्ने, यति सानो चम्चाको आधा हालिदिने। हेर्नुहोस् न, अब यस्तो भएको छ। मेरो हातमा लगाएर आउँछु है त। मैले हिजो नै गरेँ, तर मैले अब हिजो नै गरिसकेको छु, अब आज गर्दिनँ, अल्छी पनि लागिरहेछ। हातमा लगाएर देखाउँछु तपाईँहरूलाई होइन। गोलो घुमाउने, फेसमा लाउँदाखेरि चाहिँ यसरी गोलो घुमाउने होइन, आफ्नो फेसमा दुइटै हातले सर्कल दिने यसरी यसरी। धेरै गर्नु पर्न, 3 मिनट गर्नुभयो भने हुन्छ त। लु हेर्नुहोस् त मेरो हात, यो र यसमा डिफ्रेन्ट कति छ हेर्नुहोस् त। यो यति सफा देखिरहेछ। यो चाहिँ हेर्नुहोस् त, अहिले यो गरेको, यो दाहिने हात हो, यो देब्रे हात हो। मैले देब्रे हातमा गरेको आफैले यो फिल गर्दाखेरि कस्तो स्मुथ भइरहेछ, एकदमै चिप्लोपन आइरहेछ, एकदमै नरमपन आफै भइरहेछ, नरमपन। अब लगाउनु पर्ने यही हो। यो चाहिँ फेसमा, यो चाहिँ के हो भने ओलिभ हो, ओलिभको तेल हो यो। ओलिभको तेल चाहिँ मैले यो स्टोर गरेर राखेको, यो राखेको हो। यो अर्कै यो डिब्बा किन्नु पाउँछ यस्तो, तपाईँहरूले किन्नै पर्ने भन्ने छैन। आफ्नो घरमा सानो सिसी हुन्छ, सानो जेमा पनि सिसीहरू हुन्छ, त्यो सिसीमा राख्यो भने हुन्छ। सानो यस्तो प्लास्टिकको बोतल हुन्छ, त्यस्तोमा राख्यो भने हुन्छ। मैले सजिलोको लागि यो प्रेस गर्नुलाई यही चौलानाबाट चाहिँ, चौलाना र यो तेल चाहिँ मिक्स गरेर तपाईँले नाइट क्रिम बनाउन सक्नुहुन्छ। चौलाना चाहिँ 3 चम्चा लाउनुहोस् कि त 4 चम्चा लाउनुहोस्, अनि होस् कि 50 वर्षको मान्छेलाई पनि रिङ्कल आउँदैन यसले चाहिँ। यो जहिले पनि युज गर्नुहोस् बेलुका नाइट क्रिममा चाहिँ यस्तो बनाएर। यो चामलकोले पनि टाइटनेस दिन्छ फेसमा, अनि ओलिभले पनि टाइटनेस दिन्छ, एकदमै राम्रो। यो दुईवटा चाहिँ एकदमै मिल्छ। यो तपाईँ डेली यो युज गर्नुहोस्, चौलाना र ओलिभ ओइल। एकदमै तपाईँहरूले लगाइ आजदेखि नै सुरु गरिहाल्नुहोस्। हवस् त, नमस्कार।